फर्स्टमा त उहाँ लिफ्टबाट तल आउनुभयो, हामी सबैजना मिटिङ गरेर बसेको थियौँ। त्यति बेला हरि दाईलाई पनि हामीले मजाले इन्फर्मेसन दिइरहेको थियौँ। आउँदाखेरि कसरी दिन सक्छ, अहिले दिँदिनँ म, सिधै यस्तै भन्नुभएको है। एकदम मैले अहिले जति पनि भनिरहेको छु तपाईँहरूले लाइभ सोच्नुहोस् है, यो कुरा चाहिँ नि तपाईँहरू त्यहीँ थियो, सोच्ने मजाले सोच्नुभयो हुन्छ। उहाँले हामीलाई सबैको अगाडि, मेरो एक्लैको अगाडि भए त मैले 10वटा कुरा गरेँ भन्छ होला, म मान्छु त्यसमा होइन, तर हामी सब थियौँ, हामी यो अफिसियल सबैजना थियौँ। उहाँले तल आएर सिधा अह अहिले त म नेम लिस्ट दिँदिनँ, क्याप्टेन त परै जाओस्, नेम लिस्टको पनि भन्दिनँ भनेको थियो। नेम लिस्टको पनि उहाँले भन्दिनँ भनेर उहाँ सुई सुई एउटा फाइल बोक्नु भएको थियो, पेपर थियो उहाँको हातमा, सुई सुई माथि जानुभएको। त्यसपछि हामीले भने नि, मैले फ्रिक्वेन्टली यहाँ महासचिवलाई फोन गरेको छु, यहाँ हरिदाईलाई फोन गरेको छु, प्रेसिडेन्टलाई फोन गरेको छु, इभन युजरले धरि मलाई हजारचोटि फोन गरिरहेछ। त्यो मात्र त्यो दिनको मात्र कुरा होइन, इभन जति दिन पनि हामी त्यहाँ बसेका छौँ, म्याचको बेला सबैले फोन गरेको छ, टाइममा नेम लिस्ट आएन, उहाँले दिनै हुँदैन थियो कि हामीले यसमा किन हाम्रो हकको कुरै होइन, मैले दिन्छु भनेर गर्ने कुरै होइन कि यसमा उहाँले सिग्नेचर गरेर यस्तो त दिँदैन नि त पेपर। एज अ कोच भएपछि उहाँले यसरी फोटो खिचेर प्रिन्ट गरेर देऊ त भन्दैन नि होइन। ल यो देऊ भन्यो भने उहाँले यहाँ क्याप्टेन साम्बा भने सी त मेन्टेन गर्नु पर्थ्यो नि, मेन्सन पनि छैन यहाँ हेर्नुहोस्। भनेपछि हामीले हाम्रो उसले गरेर त्यसको भोलिपल्टदेखिको टुर्नामेन्टमा मैले आफै भनेको सुरजलाई, बिनाजीलाई नेम लिस्ट बना, हेड कोचको साइन गरौँ अनि बल्ल पास गर्छ भने हामीले त्यसपछिको दिनदेखि हामीले यस्तो लिस्ट बनाउन थाल्यो।